सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
केही दिन अगाडि हामीले एउटा अन्तर्वार्ता गरेका थियौँ, जो अन्तर्वार्तामा धरानको कुनै एक ठाउँमा चाहिँ ड्रेन बनाउने क्रममा केही विवाद भएको थियो र उक्त विवादमा त्यहाँ हातपात झन्डै झन्डै भएको थियो। यद्यपि त्यो हातपात भइसकेको अवस्था थिएन र त्यही घटनामा मुछिएका जो सन्तोष लिम्बू भन्ने नाम आएको छ र सन्तोष लिम्बूले चाहिँ आज प्रहरीमा जाहेरी दिएको अवस्था, दुर्व्यवहारको जाहेरी दिएको अवस्था भन्ने हामीले समाचार सुन्यौँ। त्यस्तो जानकारी आयो हामी कहाँ। र मेयर हर्क साम्पाङ, त्यहाँका वडाध्यक्ष र एकजना जोहन लिम्बू भन्ने विरुद्ध चाहिँ जाहेरी परेको भन्ने खबर आयो। के भन्नुहुन्छ सर, यो विषयमा अलिकति हामी चर्चा गरौँ न।
यो एकदमै दुःखदायी घटना हो कि केही गर्नुपर्छ, देश र जनताको सेवा गर्नुपर्छ, निस्वार्थ भावले प्रकृति संरक्षण गर्नुपर्छ, विकास गर्नुपर्छ र ड्रेन निर्माणको क्रममा जुन खालको तनाव भयो त्यसलाई शान्तिपूर्ण तरिकाले सुलह गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, झगडा गर्नु हुँदैन, भाइ फुटे गवार फुटेको नीति लिनु हुँदैन भनेर मेयर साहबले पछि त्यो घटनापछि पनि म्याक्सिमम प्रयत्न गरिएको बुझियो।
हजुर। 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 हजुर हजुर।
तर सन्तोष लिम्बू जो केही नयाँ खालको प्रचार पनि खोजिरहनु भएको थियो र उहाँको मनसाय अलिकति फरक देखिन्छ। त्यसो त उहाँमाथि हातपात हुनु हामीलाई पनि राम्रो कुरा लागेन, त्यो दुर्भाग्यपूर्ण हो।
हो हो।
हातपात नभएको भए हुन्थ्यो होइन। अब त्यहाँ जुन ढङ्गले हातपाई भयो त्यो अपसोचको घटना हो र त्यसमा मेयर साहब पनि दुखी हुनुहुन्छ मेरो विचारमा।
हजुर।
र अब अहिले आएर त्यो घटनालाई राजनीतिक रूपमा रङ दिएर उछालिएको छ र त्यो मेयर साहबको योजनामा त्यो घटना घटेको हो र माओवादीमाथि प्रहार गरिएको हो भन्ने हिसाबले यसरी सामाजिक सञ्जालमा भिडियोहरू एकदमै कुदाइएको र स्ट्याटसहरू तानतुन पारिएको अवस्था छ। म एउटै कुरो इन्द्रजी के भन्न चाहन्छु भने मेयर साहब पनि भगवान होइन। कतिपय कुरामा मानवजन्य त्रुटि कमजोरी तपाईँ हामी सबैबाट हुन्छ, तर यसलाई हामीले सल्लाहबाट टुङ्ग्याउन सक्छौँ। त्यसो त मेयर साहब विरुद्धको अदालती उजुरी यो पहिलो होइन, यस्ता दर्जनौँ उजुरीका चाङहरू विभिन्न ठाउँमा छन्।
अदालतमा भने इलाका प्रहरी कार्यालय धरानमा उजुरी गरेको भन्ने
त्यही त चाहे अदालत होस् चाहे न्यायिक निकायमा पहिलोचोटि होइन, विभिन्न ठाउँमा उजुरीहरू गरिएको छ,
हो, राजनीति गर्ने मान्छेलाई उजुरी आइरहन्छ।
आइरहन्छ, त्यो ठुलो कुरो भएन होइन।
हजुर हजुर।
बोलेकै आधारमा पनि आउँछ भने त्यहाँ त अलिकति केही घटना पनि घटेको छ।
हो।
दुःखको कुरा के भने त्यहाँ जुन ढङ्गको विकास संरचनाको सवालमा विवाद उठ्यो, त्यहाँ मेयर साहबकै मुखेनजी उहाँकै सामुने अब त्यहाँ सन्तोष लिम्बूजीले प्रदेशको बजेट ल्याएर मात्रै काम गरौँ भनेर त्यहाँ एक ढङ्गले लिडेढिपी गरेको देखिन्छ। र मेयर साहब त अधिकार सम्पन्न स्थानीय सरकारको प्रमुख, उहाँलाई पनि डिसरेस्पेक्ट गरेर औँलो ठडाएको अवस्था छ।
हो हो।
र त्यो देखेपछि असह्य रिसले मुरमुरिएका जोन लिम्बू वडाध्यक्ष र मेयर साहब विरुद्ध हातपाई गरेको भनेर त्यस ढङ्गको उजुरी पर्नु यो दुःखद कुरा हो।
तर जानकारी आएअनुसार जोहन लिम्बू।
अब उजुरी परेको छ, उजुरी परेको मतलब भनेको फैसला भइसक्यो अथवा उहाँलाई सजाय हुने भयो भन्ने पनि होइन, किनभने उजुरी परिसकेपछि प्रहरीले दुई पक्षलाई बोलाएर पहिला राय मसुरा लिन्छ, छलफल हुन्छ र त्यही समझदारी हुन्छ।
हो, छलफल
मलाई लाग्छ यो कोर्टसम्म पुग्ने केस चाहिँ होइन। अब केही कथम मानौ त्यहाँ सहमति भएन कोर्टै पुग्यो भने पनि यहाँ मेयर साहबको त केही पनि गल्ती देखिँदैन। अब बाँकी रह्यो अलिकति गरम खुनको तातो जोसको ती लिम्बू साथीहरू वडाध्यक्षज्यूको सवालमा चाहिँ अब उनीहरूले अलिकति कानुनमा केही गर्न सकिन्छ कि भनेर सोचेका छन्।
होइन, वडा अध्यक्ष पनि त्यहाँ भद्र हुनुहुन्छ, त्यहाँ शालीन तरिकाले नै प्रस्तुत भएको देखिन्छ।
यो देशको
र वडा अध्यक्ष पनि मेयर साम्पाङले विश्वास गरेकै पात्र भन्ने पनि देखिन्छ त्यहाँनिर हाम्रो आकलनमा, होइन। र वडा अध्यक्षले पनि समन्वय गर्न खोजेको त्योभन्दा अगाडि त्यो ठाउँमा, तर उही सन्तोष लिम्बू चाहिँ बोलाउँदा पनि नआएको भन्ने कुरो छ, जुन स्थानीय समन्वय विकासको काम गर्दाखेरि यसरी सन्तोष लिम्बू नै समन्वय गर्न नआएको भन्ने बुझिन्छ के सर? उहाँ चाहिँ एक हजुर हजुर
अब यसमा मैले बुझेको कुरा के भने कसैले पनि हलो अड्काएर गोरु पड्काउनु हुँदैन, टाङ अडाउनु हुँदैन। विकासको काम भनेको सार्वजनिक महत्त्व र सरकारको विषय हो।
हजुर,
यो पब्लिक कन्सर्नको म्याटर हुनाले यसमा व्यक्तिगत इन्ट्रेस्ट, जस्तो कि प्रदेशबाट बजेट ल्याउन ढिला होला, त्यहाँ कमिसनको रफुचक्कर होला, काम राम्रो गतिलो गरी नहोला भन्ने मेयर साहबको चिन्ता र सरकार स्वाभाविक रूपमा त्यहाँ पोखिएको हुनसक्छ।
हो हो,
उतातिर ती सन्तोष लिम्बू भन्ने व्यक्तिलाई पनि के लागेको हुनसक्छ भने मेरो नेतृत्वमा बजेट ल्याएको प्रचार गर्न सकियो भने भोलि मैले पनि कुनै ओहदा पाउँछु कि, माओवादीले मलाई पनि स्याबास भन्छ कि, हर्क साम्पाङज्यूलाई तह लगाएको म्यासेज जान्छ कि, मेरो पनि पोलिटिकल करियर हुन्छ कि, अथवा यसलाई दुराशय भनौँ या आशय भनौँ, जेसुकै भनौँ।
हो हो,
अब म कल्पना गर्छु कि उहाँको त्यहाँ कुनै कमिसनको रफुचक्कर छैन, होइन? अब कतिले यो आरोप पनि लगाउन खोज्छन् कि त्यहाँ कमिसनको पनि रफुचक्कर थियो भनेर। तर म यति भन्न चाहन्छु कि विकासको काममा हर्डल गर्नु हुँदैन, टाङ अड्काउनु हुँदैन र जनश्रमदानमा आधारित विकासलाई मेयर साहबले त्यहाँ एक ढङ्गले अनुमोदन गर्नुभएको छ, पब्लिकबाट रेटिफाई भएको छ र त्यसमा काफी हदसम्म राम्रो नतिजा पनि आएको हुनाले जुन ढङ्गले त्यहाँ जिस्काइयो, स्वाभाविक हो कि अरिङ्गाल वा बारुलाको गोलोमा ढुङ्गा हानिसकेपछि बारुला वा अरिङ्गाल त बिच्किन्छ। अब त्यस्तै भयो। हर्क साम्पाङज्यूका फ्यान फलोअर्सले कतिखेर कहाँ गर्छन् त्यसको हरेक हिसाब किताब ठेक्का त उहाँले लिनुहुन्न।
हो हो।
फेरि घटनास्थलमा हामीले भिडियो हेर्दा मेयर साहबले जा प्रहार गर भने पनि छैन, आदेश दिएको पनि छैन।
त्यहाँनिर सन्तोष लिम्बूजीको आरोप चाहिँ के छ भन्दाखेरि समन्वय गराउनु अथवा मिलापत्र गराउनुको लागि आउनुभएको मेयर साहबले आक्रमण गर्दा रोक्ने प्रयास नगरेको अथवा रोक्नु नखोजेको भन्ने आरोप उहाँमाथि चाहिँ।
होइन, त्यहाँ प्रयास नगरेको भन्ने पनि छैन, किनभने त्यहाँ आक्रमणमा जाँदाखेरि ए सम्हाल सम्हाल भने जस्तो हामीले सुनेका छौँ, होइन, रोक रोक भने जस्तो हामीले सुनेका छौँ।
हो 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 हो
त्यो अब भिडियोमा जति खिच्यो त्यति नै देखा हो, क्यामेरा अफ गरिसकेपछि अथवा नखिचेका सिनहरू पनि हुन सक्छन् नि त त्यहाँ, होइन?
हो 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 अनसिनहरू।
अनसिन कुराहरूमा उहाँले समझदारी गरेको हुनसक्छ, अथवा त्यो यति आकस्मिक र तत्कालको घटना घट्यो कि एकैछिनमा त्यो आउट अफ कन्ट्रोल हुन पाएन र त्यो नियन्त्रणमा आएपछि मेयर साहबले केही त्यहाँ फरमान जारी गर्नु अगाडि नै नियन्त्रणमा आएको हुनाले बोल्नुपर्ने आवश्यकता भएन कि। खैर, अब उहाँलाई कुनै गम्भीर घाउचोट लागेको जस्तो म देख्दिनँ। अब यो विषयलाई उछलकुद गरेर तिललाई पहाड बनाएर उहाँकै श्रद्धेय अध्यक्ष प्रचण्डले त लोकतन्त्रको गमलामा फुलेको सुन्दर फुल भनेर महत्त्व दिइसक्नु भएको छ, उहाँले क्याक्टस ठानेको हो कि। म यति भन्छु कि विकासको काममा होडबाजी गरौँ, ठिक छ, तर स्वस्थ ढङ्गले होडबाजी गरौँ, प्रतिस्पर्धा गरौँ।
ठ्याक्कै।
विकासको काममा कमिसनको रफुचक्कर नचलाउँ, झगडा नगरौँ, टाङ अड्काउने काम नगरौँ। अहिले अझ यस्तो पनि हुनसक्छ कि हर्क साम्पाङज्यूले त्यो कामै गर्न सक्नु भएन भन्ने अपजसको भारी उहाँलाई बोकाउन खोजिएको पनि हुनसक्छ। खैर, अब विभिन्न लफडा छ। अब यो गर्मी महिनामा मेयर साहबको त्यो दिमागै तात्ती खालका केस र काण्डहरू चलाएको चलाइ मलाई लाग्छ उहाँले जुन दिन मेयरको शपथ लिनुभयो, ओथ लिनुभयो, डे वानदेखि नै उहाँलाई तनावमा र लफडामा पारिएको छ।
जस्तै ठ्याक्कै यहाँनिर तपाईँले पनि कुरा ल्याउनु भयो, यो मैले पनि जान्न खोजेको र बुझ्न खोजेको कुरो, अब चाहे बजेटको विकास होस्, चाहे श्रमदानले गरोस्, चाहे समूहले गरोस्, चाहे व्यक्तिले गरोस्, हामीले खोजेको र चाहेको विकास हो, समृद्धि हो, होइन, शिक्षा हो, खानेपानी हो, रोजगार हो, खास यो होइन र किन यहाँनिर आरोप प्रत्यारोप होइन, यो कसैले यो केन्द्रकै बजेट ल्याउनु पर्छ भन्ने आरोप, कसैले तपाईँको होइन श्रमदानबाट गर्नुपर्छ भन्ने आरोप होइन, यो लुछाचुडी के को लागि? जसले गरे पनि, जसरी गरे पनि, जहाँबाट गरे पनि यो विकास चाहियो होइन र?
अफकोर्स म I agreed with you. सबभन्दा महत्त्वपूर्ण कुरा के भने डेभलपमेन्ट। डेभलपमेन्टमा भिजन चाहिन्छ, मिसन चाहिन्छ, बजेट चाहिन्छ, श्रमदान चाहिन्छ। यी सब कुरोको फ्युजन भइसकेपछि त्यहाँ एउटा कल्पनाशील ढङ्गको कुनै प्रोजेक्टलाई पास गरिन्छ र अनुमोदन गरिसकेपछि इन्जिनियरिङ नक्सा कोरिसकेपछि त्यो कार्यान्वयनमा इम्प्लिकेसनमा फिल्डमा गइन्छ। अब यसको लागि त तपाईँको सबैको साथ हुनु पर्यो, हात हुनु पर्यो, होइन? दुईजनाले आएर डिस्टर्ब गऱ्यो भने पनि 2 दिन 5 दिन काम ढिलो हुन्छ, अड्किन्छ, महिनौ फाइल अड्किन्छ काहीँ।
हो हो
पहिला त फाइल पास गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यहाँ हजार लफडा छन्, टेन्सनहरू छन्। अब यो दुर्गेश थापाको गीत पनि सम्झना हुन्छ क्या, मेरा दुश्मन छन् हजार, दुश्मन हेरेको हेरै भने जस्तो अवस्था पनि भइरहेछ त्यहाँ। दुश्मन त हजार छन् नै, तर दुश्मन हेरेको हेरै पनि भइरहेछन्। म यति कुरा भन्छु, विवादमुक्त कुन काम रहेर सर्दु खर्दु आदि इत्यादि कोका खोलाबाट पानी ल्याउने कुरा पनि विवादमै हाले होइन।
हो हो हो
अब त्यहाँ तपाईँको जसरी उहाँले मच्छर नियन्त्रण गर्ने प्रोजेक्ट अगाडि बढाउनु भयो होइन, धरानलाई क्लिन बनाउने अभियान अगाडि बढाउनु भयो, त्यसमा पनि विवाद र आपत्ति नै गरे।
हो
अब अरू त अरू तपाईँलाई थाहा छ, पानीको पाइप धरी जलाउने काम गरे। अनि उनीहरूले कुन ठाउँमा टाङ अड्काएनन् र मलाई भन्नु न।
हो हो
त्यो ढुङ्गा गिटी बालुवाको ठेक्का लगाउने कुरामा पनि तनावै भयो, लफडा नै भयो।
हो हो
अनि त्यसपछि तपाईँको सडक बनाउने कुरामा पनि विवाद छ, वृक्षारोपण गर्ने कुरोमा, सुम्निमा पारुहाङको प्रतिभा बनाउने कुरोमा लफडा गरिरहेछन्।
हो हो
विवादै विवादको चाङ उरुङमाथि उहाँ उभिएर पनि त्यो सडान्द फोहोर मैलालाई उहाँले व्यवस्थापन गर्नुभएको छ। धरानलाई असाध्यै राम्रो बनाउनु भएको छ, प्राकृतिक रूपमा सुन्दर ठाउँ बनाउनु भएको छ, हेर्न लायक सहर बनाउनु भएको छ, भ्रष्टाचार नियन्त्रण गर्नुभएको छ। यसै पनि देशको एउटा सीमान्त सहरको रूपमा पूर्वी पहाडको एउटा असाध्यै सुन्दर भनिन्छ, पूर्वको हङकङ भनेर नि भनिन्छ, त्यस्तो सहर जहाँ राज्यको बजेट र प्रदेशको बजेटमा सङ्कीर्णता छ, पर्याप्त बजेट पुगेको छैन, तैपनि उहाँले आफ्नो पुरा तागत खडाएर काम गरिरहनु भएको छ। घरि कुनै मेयरले, रेणु दाहाल जस्ता मेयरले किचकिच पिचपिच गरिरहेको, घरि बजेटमा नाकाबन्दी भएको, मुखले प्रशंसा गरेर ठिक्क पार्ने काम गर्दा लङ्गडी हान्ने, छिर्के हान्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने, बदनाम गर्ने, मुद्दा लगाउने, मामिला गर्ने, मलाई पिट्यो भन्ने, के भन्ने हो। उहाँको के छ भने मुख खरो छ, त्यत्राको मुखै बैरी भने जस्तो हुन्छ कहिलेकाहीँ। उहाँले आजसम्म कसैलाई आफ्नो हातले एक लबटा लगाएको छैन। छ कुनै पनि सिन तपाईँ हेर्नुहोस्, कुनै पनि सिन उहाँको लागि क्राइम सिन छैन। तपाईँले जस्तो सञ्चिता धमला बहिनीको सिन हेर्नुहोस्, त्यहाँ उहाँले संयमता धारण गरेको देखिन्छ। मिस्टर अधिकारी पूर्व वडाध्यक्ष उहाँले गरेको लफडा हेर्नुहोस्, उहाँलाई प्रभोक गर्न खोजिएको थियो, त्यहाँ पनि संयमित हुनुभयो र उहाँले लपिट जा भनेर निर्देशन पनि दिएको छैन। हामीले कतिपय त्यस्तो देखाएका छौँ। आफै पनि मान्छे एक्सन ओरिएन्टेड भएर गएर फिल्डमा हातपाई गरेको त्यस्तो दृश्यहरू पनि कहिलेकाहीँ देखिन्छ होइन। केशव स्थापितले एउटा इन्टरभ्यू नै दिनुभएको छ, तपाईँले त्यो कति हेर्नु भएको छ। उहाँले तिनकुने सडक विस्तार गर्दाखेरि को कथा सुनाउनु भएको छ क्या। त्यतिखेर अब डनहरू आए, ट्यापेहरू आए होइन, अलिकति गुन्डा माओवादी आवाराहरू आइसकेपछि अब लातोका भूत बातो चाहिँ नै मान्ता है भन्ने उहाँलाई लागेको छ। उहाँले राउन्ड की कहानी भन्नुभएको छ। हुन त त्यो कानुनी रूपमा गैर कानुनी हो, खै केशव स्थापितलाई लगेर थुनेनन्। कतिपय कुरामा के हुन्छ भने स्थानीय सरकारको प्रमुख भइसकेपछि आफ्नो अधिकार चलाउनु पर्छ। मैले हेरेको थिएँ भारतमा एउटा दीपक रावत हो कि के भन्ने रहेछ, भारतको प्रशासनको डिएम, प्रशासनिक मान्छेलाई त तपाईँको युट्युब भिडियो खिचेर आफूलाई सेलिब्रेटी बनाएर त्यसरी एक्सनमा उत्रिने अधिकार त त्यति हुँदैन नि, तर त्यो भारतको डिएमले गरिरहेछ, डिस्ट्रिक्ट म्याजिस्ट्रेट भन्छ त्यसलाई, यहाँको सिडिओ जस्तो होइन, आइपिएस आइपिए अफिसर रहेछ ऊ। म तपाईँलाई यति भन्छु कि हर्क साम्पाङज्यूलाई लिगली अथोरिटी छ, त्यहाँ काम गर्ने अधिकार छ, उहाँलाई त्यहाँ कसरी काम गर्नुपर्छ त्यो कुराको तपाईँले एडभाइस त दिन सक्नुहुन्छ, तर इम्पोज गर्न सक्नुहुन्न। तपाईँ लाद्ने को सन्तोष लिम्बूजी, यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर तपाईँ अथोराइज पर्सन त होइन होला, कुनै मिटिङमा बोलाइयो होला, कुनै कमिटीमा राखियो होला, तपाईँलाई कुनै सरकारमा सोधियो होला, तर यसको मतलब तपाईँ मेयर, उपमेयर, वडाध्यक्ष, वडा सदस्य त केही पनि होइन, तपाईँ त्यहाँको जनप्रतिनिधि पनि होइन, तपाईँ एउटा पार्टीको प्रतिनिधि होला, पार्टीको सर्वदलीय संयन्त्रमा तपाईँ आउनुभयो होला, त्यो बेग्लै कुरा हो। तपाईँमाथि हातपाई हुनु मेरो लागि पनि खेदको कुरा हो, स्वयं मेयर साहबको लागि पनि खेदको कुरा हो। अब त्यहाँनिर जाति जातिको बिचमा लडाइँ भिडाइ गराउने, काटो चिनो गराउने, एउटा साम्प्रदायिक विद्वेष पैदा गर्ने पनि कोसिस भइरहेको छ। र म भन्छु खबरदार, धरानमा अहिले केही राम्रो भइरहेको छ, त्यसलाई डिस्टर्ब गर्ने काम कसैले पनि नगरौँ।
म अलिकति केन्द्रतिर आउन चाहेँ। यति बेला वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूले भन्नुभएछ, केही राम्रो काम गरौँ भन्दाखेरि घेराबन्दीमा पारिहाल्छन्, घेराबन्दी गरिहाल्छन्, घेराबन्दी नै गर्नुपर्ने कारण के छ भनेर भनेको हामीले पाएका थियौँ। र यो नहुनु पर्ने थियो, राम्रो काम गर्नेलाई जो कसैलाई पनि घेराबन्दी गर्नु हुँदैन थियो, गर्नु नहुने थियो। हामी यही भन्छौँ, हामीलाई यो पार्टी त्यो पार्टी फलाना ढिस्काना भन्दा पनि हामीलाई समग्र चाहिएको विकास हो, होइन? चाहे रामेले गरोस् चाहे श्यामेले गरोस्, चाहिएको त विकास हो। यति भनिरहँदाखेरि के हुन्छ भने हिजोको दिनमा यी सबै राजनीतिक दलहरूले मिलेर आज पनि हर्क साम्पाङ, बालेन शाहहरू जस्ता केही राम्रा काम गर्छु गरौँ भन्नेहरूलाई घेराबन्दी पारेको पनि त जगजाहेर छ नि हामी कहाँ, होइन र?
यस्तो हो, असल काम गर्नुको लागि रामे श्यामे च्यामे ख्यामे जसले गरोस् उसलाई हामीले प्रोत्साहित गर्नुपर्छ।
हो हो
अब स्थानीय सरकार मात्रै होइन, प्रदेश सरकारदेखि केन्द्रीय सङ्घीय सरकारसम्म घेराबन्दी, लफडा, तनाव, उल्झन, दुष्प्रचारको बाढी छ।
हो हो
यहाँ त कस्तो भने कलियुग लागेको छ क्या, राजनीतिक कलियुग भन्छु म। केही काम गर्न खोज्यो गर्न दिँदै दिँदैनन्, अनेक किसिमका कानुनी बाधा अडचन हाल्छन्, घेराबन्दी गर्छन्, दुष्प्रचार गर्छन्, गोएबल्स प्रोपोगान्डा गर्छन्, लो खायो भनिदिन्छन्। नेपालमा त के छ भने फलाना विधर्मी भयो, यस्तो धर्म लियो, क्रिस्चियन भयो भनिदिँदा पनि बदनाम हुने, फलानाले देशको पैसा जम्मै विदेशी ब्याङ्कमा थुपार्यो भन्दा पनि हुने, अनि पदमा पुगेको मान्छेलाई ताल्न तुल्छ, पैतृक सम्पत्ति देखाएर ल त भ्रष्टाचार गरेछ भन्यो भनिदिँदा पनि हुने।
हो हो हो
तपाईँले अहिले केही महत्त्वपूर्ण निर्णय हेर्नुभयो भने यो 2 महिना यता सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आँट र हिम्मतको कारण 11 जना पूर्व प्रशासक र राजनीतिज्ञहरूको सम्पत्ति, अरबौँ अरबको सम्पत्ति राष्ट्रियकरण भयो। हिजो मात्रै एउटा न्युज आएको छ, त्यो कसैले पनि गर्न सकेको थिएन। खास गरी अब आमोदानन्द मिश्र अनि केशरजङ रायमाझी लगायतका, केशरजङ खड्का लगायतका प्रशासकहरूको अरबौँको सम्पत्ति त राज्यकरण गरियो, तर बिरालाको घाँटीमा कसले घन्टी बाँध्ने?
हो हो
2069 सालमै सर्वोच्च अदालतले उच्च अदालतले खुमबहादुर खड्कालाई भ्रष्टाचारी घोषणा गरेर विशेष अदालतले उनको सम्पत्ति जफत गर्ने आदेश दिएको थियो। त्यो विरुद्ध पुनरावेदन गयो खुमबहादुर खड्काको फ्यामिली, होइन, उहाँको श्रीमती हुनुहुन्छ, सांसदै हुनुहुन्थ्यो पहिला, उहाँको छोरा पनि प्रदेशको सांसद हुनुहुन्छ क्यारे, उहाँहरू जानु, तर उहाँहरूले त्यहाँ सर्वोच्च जाँदाखेरि हार्नुभयो।
हो
अब निर्णय कार्यान्वयन कसैले गर्दैन। खुमबहादुर खड्काको सानेपामा भएको करिब 1 रोपनी 5 आना 6 आना जग्गाको कम्पाउन्डको अरबौँको सम्पत्ति अहिले राज्य कोषमा आउने हो। ल हेर्नुहोस्, भन्ने बित्तिकै केही काम त भइरहेछ, तर विवाद र बहस हुन्छ। अब हर्क साम्पाङज्यूले त्यहाँ के गर्नु भएन? उहाँले भत्काउनु भएन, होइन, विनाश गर्नु भएन, विकास गर्नुभएको छ, निर्माण गर्नुभएको छ, असल काम गर्नुभएको छ, जनश्रमदानमा आधारित विकास संरचना बनाउनु भएको छ, कसैलाई रुवाउनु भएको छैन, कसैको निजी सम्पत्तिमा दखलन्दाजी गर्नुभएको छैन, विकासका कामहरू भटाभट भइरहेको छ, श्रम संस्कृति पार्क प्रवर्धन भइरहेको छ, मान्छेहरूले विकासको अनुभूति गरिरहेका छन्, श्रम संस्कृतिको विकास भएको छ, सुम्निमा पारुहाङको पार्क बन्ने भयो, पर्यटकीय विकास हुने भयो, धरानले मुहार फेर्ने भयो, धरान विकास र समृद्धिको पथमा अगाडि बढ्ने भयो। यी यावत कुराहरूले गर्दा, याद गर्नुहोस् है, यी यावत कुराहरूले गर्दा हर्क साम्पाङज्यूको भोलि केन्द्रीय राजनीतिमा वर्चस्व हुन्छ भनेरै केही मान्छेहरू यसरी जाइरहेको पनि हामीले देख्यौँ। तर अब के गर्ने? एउटा कुरा के हुन्छ भने मेयर साहबको कुर्सी भने त जिम्मेवार कुर्सी हो, त्यहाँबाट उहाँले रेस्पोन्सिबल तरिकाले भूमिका निर्वाह गरिरहनु भएको छ। अहिले पछिल्लो समय झन् राम्रो कामहरू भइरहेको छ। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग समन्वय गरेर उहाँले फेरि नयाँ ढङ्गले त्यहाँ प्रोजेक्टहरू अगाडि बढाउने कुरा पनि सोचिरहनु भएको छ, जस्तो खानेपानीको प्रोजेक्ट अब अस्ति भर्खर छलफल गरेर जानुभयो, होइन, चतराको पानी माथि लाने र छेलो खेलो गराउने, त्यो चिसो निर्मल मिनरल्स जब धरानवासीको घाँटीबाट छिर्नेछ, यस्तो लाग्छ उहाँहरूको आयु नै बढ्नेछ। यता सञ्जीवनी बुटी जस्तै त्यति राम्रो पानी, होइन, मिनरल्स पानी पूर्वी पहाडमा सताचुल्ला हुने स्थिति छ। म यति कुरा भन्न चाहन्छु कि अहिले चाहे जुनसुकै लफडा होस्, त्यो शिक्षक आन्दोलनको नाउँमा भएका तनावहरू हुन्, जस्तो शिक्षकका पनि सबै मागहरू पुरा गर्न सकिँदैन, बेलुनमा हात्ती हाल्दै भनेर हुन्छ। मलाई उहाँहरूले बोलाइरहनु भएको थियो, भोलि चाहिँ जानु पर्ला भन्ने सोचेको छु। त्यहाँ अब नेकपा एमाले युवाहरूको पनि प्रदर्शन गर्दैछ, भव्य प्रदर्शन।
ए
त्यही मेसोमा त्यहाँ शिक्षकहरूको उसमा जाउँ भनेको त्यहाँ सत्य कुरा बोल्न जोखिम छ। अस्ति आएर एकजना अभिभावकले बोल्नुभयो, मेरो उहाँको सन्तान गोदावरी पढ्दो रहेछ, तपाईँहरू अब यो आन्दोलन छिटोभन्दा छिटो टुङ्ग्याएर त्यहाँ गएर स्कुल खोल्नुहोस्।
हो
अब अहिले कक्षा 12 को इक्जाम पनि छ, प्लस 2 को, हेर्नुहोस् कस्तो समस्या छ। शिक्षकहरू यहाँ सडकमा आन्दोलन गरेर नाचगान गरिरहेका छन्, विद्यार्थीको भविष्यमाथि बञ्चरो हानिएको छ। बोर्डिङ स्कुललाई त उहाँहरूको सन्तान बोर्डिङ स्कुलमा पढ्छ।
हो।
त्यसकारण सामुदायिक शिक्षाको गुणस्तर बढाउन, सरकारी शिक्षाको राम्रो एक खालको बन्दोबस्त गर्न पनि केही विशेष पहल गर्नुपर्नेमा अब यहाँ त्यो भइरहेको छैन। इन्द्रजी, यति कुरो म भन्छु, हामीले धेरै लम्बेतान कुरा नगरौँ कि धरानमा अहिले अभूतपूर्व विकास भएको छ, केही बनिरहेको छ।
जस्तै म अलिकति फेरि जोड्न चाहेँ सर, अहिले जो शिक्षकको आन्दोलनको कुरा यहाँले गर्नुभयो, त्यही आन्दोलनको भार थाम्न नसकेर शिक्षा मन्त्रीले राजीनामा दिइसक्नु भएको छ र शिक्षा मन्त्रीको राजीनामा सँगसँगै प्रधानमन्त्रीको आलोचना पनि भएको छ, पार्टीभित्रैबाट पनि आलोचना भएको छ भने नेतृत्व बदल्ने कुराहरू पनि उठिरहेको छ। यसको जवाब दिइसक्नु भएको छ प्रधानमन्त्रीज्यूले, अझै 15 वर्ष जति पर्खिनुहोस्, नेतृत्व चेन्ज हुन्छ भन्नुभएको छ। विशेष गरी उहाँको लक्ष्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लक्षित हो कि भन्ने पनि देखिन्छ। अन्तरसङ्घर्ष पार्टीभित्र पनि चलिरहेछ र बाहिरका मान्छेहरूलाई सजिलो हुने गरी पार्टीभित्रैबाट पनि टिका टिप्पणी हुनु यो अस्वाभाविक हो, अशोभनीय हो भन्ने जस्तो पनि कुरा गर्नुभएको छ। के भन्नु छ यो विषयमा चाहिँ?
अब खास गरी राज्यको सम्मानित पद राष्ट्रपति, उपराष्ट्रपति, यो संवैधानिक पद हो। अब अहिले एउटा बहस छेडिएको छ, राज्यको सेवा सुविधा लिएर संवैधानिक प्रमुख भएको सेरेमोनियल हेड हो नि त राष्ट्रपति भने त, कार्यकारी त होइन, होइन? त्यो पोजिसनमा पुगिसकेका मान्छे राष्ट्रपति उपराष्ट्रपति भनेको नेसनको हेड हो, डेपुटी हेड र हेड हो। उहाँहरू कुनै पार्टी विशेषको प्रमुख बन्ने चाहना गर्नुहुन्छ कि हुँदैन? किनभने राष्ट्र प्रमुख भइसकेको व्यक्ति पार्टी प्रमुखको रूपमा आउने कि नआउने, पार्टी राष्ट्रको उपप्रमुख भइसकेका व्यक्ति पार्टीको उपप्रमुख कमिटीमा आउने कि नआउने, उपाध्यक्षमा आउने कि नआउने भन्ने बहस छेडिरहँदा पासाङलाई, नन्दकिशोर पुन पासाङलाई प्रचण्डजीले उपाध्यक्ष बनाउने तामझाम गरिसक्नुभयो।
तर आइसक्नुभयो। हो हो
अब यता यसको सङ्केत के देखिन्छ भने प्रचण्डजी खुद नेकपा एमालेमा म्यानिपुलेट गर्न चाहनुहुन्छ। त्यो उहाँले उपराष्ट्रपतिले राजनीति गर्न मिल्छ भने पूर्व राष्ट्रपतिले पनि मिल्छ भन्ने हिसाबले एउटा मान्यता स्थापित गराएर, एउटा भाष्य न्यारेटिभ निर्माण गराएर उहाँ नेकपा एमालेभित्र नेतृत्व फेर्न चाहनुहुन्छ र आफू अनुकूलको नेतृत्व हुने बित्तिकै नेकपा बनाएर फेरि हनुमान जम्प लगाएर देशको सबभन्दा शक्तिशाली पार्टीको सहअध्यक्ष बन्ने उहाँको महत्त्वाकांक्षा होला। किनभने उहाँले अहिले देखिरहनु भएको छ केपी शर्मा ओली हुँदासम्म उहाँ फेरि सहअध्यक्ष बनेर फर्किन उहाँलाई फलामको चिउरा चबाए जस्तो अप्ठ्यारो भएको होला। त्यही भएर मैले तपाईँलाई के भन्छु भने आजको यो विशिष्ट परिस्थितिमा माओवादीले जसरी राजनीतिलाई एक ढङ्गले अर्कै मोड दिन खोजेको छ, अब पूर्व राष्ट्रपति विद्या भण्डारीको व्यक्तित्व शालीन छ, इमान्दार छ, उहाँ देशभक्त इमेज बनाउनु भएको छ, उहाँप्रति सम्मान छ, श्रद्धा छ। उहाँलाई पार्टीले उपाध्यक्ष बनायो, पार्टीले बनाएको त हो।
हो हो
वास्तवमा नराटीभन्दा उहाँ जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी हुनुको नाताले आन्दोलनमा उहाँको भूमिका थियो। उहाँभन्दा धेरै सिनियर पनि मन्त्रीसम्म सीमित भए, कोही केही पनि भएनन् होइन, कोही वडामा गुजुल्टिए, कोही अब मेयरसम्म भए, कोही सांसदसम्म भए, त्यहाँभन्दा माथि लागेनन्। तर उहाँलाई पार्टीले असाध्यै महत्त्व दिएर उपाध्यक्ष जस्तो गरिमामय पदमा पुर्यायो, अनि रक्षा मन्त्री बनायो, राष्ट्रपति बनायो, त्यो पनि सबभन्दा लामो कार्यकाल रामवरण त्यसपछि उहाँको भयो। 7 वर्ष हेड अफ the स्टेटको रूपमा अविच्छिन्न काम गर्दा उहाँले राम्रै पनि गर्नुभएको थियो। तर अब उहाँलाई अहिले फेरि नेकपा एमालेको पार्टी अध्यक्ष हुने चाहना भड्काइएको छ भन्ने सुनिन्छ। त्यसो त पार्टीले गरेका निर्णयहरूमा हामी नतमस्तक हुनुपर्छ, हामीले सदर गर्नुपर्ने आवश्यकता बाध्यता रहन्छ। म यति भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले मेटाफोरिक रूपमा भन्न खोजेको, उहाँले भन्न खोजेको के भने 15-20 वर्षपछि कसैले कुनै नयाँ पुस्ताका मान्छेले पनि नेतृत्व लिन सक्छ। अहिलेको क्वाइट यङ्गर जो अनेरा सोबिमा छन् होइन, विभिन्न युवा कमिटीमा छन्, उनीहरूले नेतृत्व लिनुपर्छ भनेर सङ्केत गरेको हो। 15-20 वर्षसम्म मेरो विकल्प छैन भन्न खोजेको होइन कि, यसरी पनि बुझ्नुपर्छ। अब हिजो उहाँले मण्डलीहरूलाई पनि चोटिलो जवाफ दिनुभएको छ राष्ट्रिय सभागृहमा कम्युनिस्ट एकताको सन्दर्भमा। त्यसैले मलाई जहाँसम्म लाग्छ अब देशमा वास्तवमै नयाँ पुस्ताका हर्क साम्पाङज्यू, बालेन शाहज्यू, गोपी हमाल, हामी जस्ता मान्छेहरूको आवश्यकता बोध भएको छ र नयाँ तरिकाले आउनुपर्छ भनिरहँदा सुमना श्रेष्ठ र बालेन शाह हर्कज्यू मिल्न सक्ने काहीँ सम्भावना पनि देखिएको छ भन्छ।
सम्भावना छ। शिक्षा मन्त्रीको राजीनामा त यहाँले
शिक्षा मन्त्रीको राजीनामालाई हामी के भनौँ भने म यति भन्छु, हाम्रो आदरणीय दिज्यू भन्छु म, उहाँको घरमा मैले उहाँको भान्सामा पाकेको चोखो मिठो पनि खाएको छु। मलाई फ्ल्यासब्याकमा जानुपर्ने हुन्छ, म नोस्टाल्जिक हुन्छु। रविन्द्र अधिकारी दाई भन्छु म, उहाँलाई सम्मान गर्दै भन्थेँ, उहाँ जीवितै हुँदा उहिल्यै दोस्रो जनआन्दोलन चलिरहेको थियो 62 सालको अन्तिमतिर चैतमा।
हो हो
म यता रूपन्देहीबाट भैरवा विमानस्थलबाट प्लेन चढेर पोखरा आएको थिएँ। अनि पोखरा आइसकेपछि रविन्द्र अधिकारी दाजुको घरमा बस्यो। भाउजू त्यतिखेर कलेज पढाउनुहुन्थ्यो। मैले त्यही बेलामा के नोटिस गरेँ भने मैले उहाँलाई भनेको थिएँ, भाउजू अब तपाईँ अनेरा सोबीको केन्द्रीय सदस्य भइसक्नुभयो, अब दाजु त अब राष्ट्रिय राजनीतिमा छाउनु भएको छ, भाउजू पनि अगाडि बढ्नु पऱ्यो भन्दा के के गर्ने बाबु, अब बच्चाहरूलाई पनि उ गर्नुपर्छ, म्यानेज गर्नुपर्छ, म त कलेजमा पढाउँदैछु, दाइले गरिरहनु भएको छ, ठिकै छ भन्नुभयो। अब एउटा विचित्रको संयोग के भने जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनीको रूपमा रहेको विद्या भण्डारीज्यू पनि राजनीतिमा छलाङ मार्नुपर्ने अवस्था विधवा भएपछि आयो होइन, उहाँ शहीदको विधवा हुनुभयो जननेताको। अब यता रविन्द्र दाईको पनि विधवा विद्या नै हुनुभयो होइन। त्यो अवस्थामा उहाँले चुनाव लड्नु पर्यो, चुनाव जित्नुभयो। र अहिले उहाँले राजीनामा दिनुको पछाडिका केही कारणहरू के छन् भने हाम्रा आदरणीय शिक्षक गुरुहरूले जुन ढङ्गको माग तेर्साउनु भएको छ त्यसमा शिक्षा ऐन ल्याएर कतिपय कुरा एड्रेस गर्न सकिन्छ, नसकिने छैन। त्यसमा सरकारले पहल पनि गर्दैछ। कतिपय कुरा चाहिँ कस्तो छ भने उही तपाईँको घरमा फुच्चे केटाकेटी रोएर बाबा बेलुनमा हात्ती हालिदिनु भन्यो भने हुन्छ बाबु हुन्छ भरे भन्नुपर्ने हुन्छ, थुमथुमाउनु पर्ने हुन्छ। तर शिक्षकलाई त थुमथुमाएर हुँदैन। कतिपय यस्ता माग छन् जो पुरा गर्दाखेरि अन्ततोगत्वा ढाड सेकिने तपाईँ हाम्रो ट्याक्स बढी हुन्छ। किनभने शिक्षकहरूको माग पुरा गर्यो भने अहिले राज्यमा खरबौँ रुपियाँ अतिरिक्त व्यवहार थपिन्छ। त्यसैले उहाँहरूले पेन्सनको माग गर्नुभएको छ, 74 पछिको शिक्षकको स्थायी हुनु पर्यो, स्थायी भएका शिक्षकको पेन्सन आउनु पर्यो भनिरहनु भएको छ। राज्यले गोल्डन ह्यान्डसेकको व्यवस्था गरेको छ। अब यी धेरै कुराहरू छ। अब सामुदायिक शिक्षाको गुणस्तर भएन, अब शिक्षा मन्त्रीसँग वार्ता हुन सकेन, समन्वय हुन सकेन, शिक्षा मन्त्रीको कुरा सुनवाई भएन, उहाँ एक्लिनुभयो, त्यस कारण उहाँले रिजाइन गर्नुभयो। यसको मतलब नयाँ शिक्षा मन्त्री आउनु होला अथवा अहिलेको लागि तत्काल सामान्य प्रधानमन्त्रीज्यूले नै शिक्षा मन्त्रीको कार्यभार ग्रहण गरेर अगाडि बढ्नुहोला। केही न केही निकास निस्किएला छिटोभन्दा छिटो। आजदेखि अब आन्दोलनको समय पनि परिवर्तन भएको छ, 11 बजेदेखि 2 बजेसम्म भन्ने छ कि अरे। कति आन्दोलन गर्नुहुन्छ उहाँहरू, प्लस 2 को इक्जाम छ, बच्चाहरूको भविष्य जोखिममा छ, यो सब विचार गरियोस् म यही भन्छु।
भन्नेले के पनि भन्छन् भन्दाखेरि अहिले जसरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता साझेदारी अथवा सत्ता गठबन्धन छ र तितो यथार्थ यो पनि हो कि नेपाली राजनीतिमा एमाले र काङ्ग्रेस भनेको एउटा कटु दुश्मन हो हैन, कहिले पनि मिल्न नसक्ने एकअर्काको प्रतिस्पर्धी हो, मुख्य प्रतिस्पर्धी नै एमाले र काङ्ग्रेस हो। र अहिले संयोगवश एमाले र काङ्ग्रेसले सत्ता समीकरण गरेको छ, तर नेपाली काङ्ग्रेसको भित्र मनसाय के हुन्छ भन्दाखेरि कसरी हुन्छ, जे जसरी हुन्छ एमालेको छवि डाउन गराउनु छ। अनि उसले तपाईँको सत्ता समीकरण गरेकै बेलामा पनि चाहे कुलमालाई निकाल्न होस्, चाहे शिक्षक आन्दोलनमा होस्, चाहे कुनै पनि यस्ता घटनाहरूमा चाहिँ एमाले नेतृत्वको सरकारलाई अहिले तपाईँको काङ्ग्रेस र एमाले नै सरकारमा भए पनि गाली त एमालेलाई गर्छ अहिले, एमालेको नेतृत्व भएको कारणले। यो कारणले एमालेको छवि डाउन गराउनको लागि पनि जनतामा नकारात्मक भ्रम बनाउनको निम्ति पनि काङ्ग्रेसले पनि अहम भूमिका यहाँनिर खेलिरहेको छ भन्छन् क्या, तपाईँलाई यो लाग्छ?
त्यो हुनसक्छ, किनभने लोकतन्त्रमा दलहरूको बिचमा हेल्दी कम्पिटिसन हुनुपर्छ। दलहरू भनेको एकअर्काका राइभल हुन सक्छन् तर इनिमी होइनन्, दुश्मन होइनन्, होइन। दलहरू प्रतिस्पर्धी हुन्, कम्पिटेटर हुन्, राइभल हुन्, तर इनिमी होइनन्, दुश्मन शत्रु होइनन्। तर हामी कहाँ शत्रुवत व्यवहार हुन्छ। तपाईँलाई एउटा कुरो भनौँ, हामी आफ्नो बारेमा आत्मविश्वासका साथ भोट माग्न सक्दैनौँ, आफ्नो एडभर्टिजमेन्ट गर्न सक्दैनौँ। हामी अरूलाई खोइलाउने, भुत्लाउने, तासले समाप्त पार्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने, घेराबन्दी गर्ने, उसलाई खरानी बनाउने र त्यो खरानीको जगमा आफ्नो महल बनाउने कुरा सोध्छौँ। पेडागोजी अफ स्पिडमा पाउलो फ्रेरे भन्ने एकजना ब्राजिलियन शिक्षाविदले भन्नुभएको छ, कन्स्ट्रक्टिभ माइन्डले जहिले पनि असल शिक्षा ग्रहण गर्छ। हामी कहाँ शिक्षाको स्कुलिङै खराब भयो कि, जस्तो एकछिनको लागि मलाई अग्लिनु पर्यो भने मैले तपाईँको खुट्टा काट्नु हुँदैन, म आफू अग्लो हुनुपर्छ, तपाईँसँग मैले प्रतिस्पर्धा गर्ने हो क्या। अल्बेर कामुले भन्नुहुन्थ्यो नि, म भन्दा धेरै पछाडि पनि नहिँड ताकि तिमीलाई मैले पछुवा बनाउनु नपरोस्, मभन्दा धेरै अगाडि नहिँड ताकि म तिम्रो पछुवा हुनु परोस्, म सँगसँगै हिँड, मेरो सहयात्री हौ। यो स्पिड अनुसार इतिहासका केही विलक्षण क्षणहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमाले जो नेक टु नेक कम्पिटिसन गर्ने राइभल हुन्, प्रमुख प्रतिद्वन्द्वी पार्टी हुन्, खास गरी जनआन्दोलन र लोकतन्त्र सङ्कटमा परेको बेला सहयात्री दल भएर अगाडि बढेको इतिहास छ। चाहे दोस्रो जनआन्दोलनमा होस्, गिरिजाबाबुको क्याबिनेटमा सबै गएकै हो होइन, चाहे अहिलेको विशिष्ट सन्दर्भमा होस्, तर कुरा चाहिँ के हो भने हेल्दी कम्पिटिसनभन्दा तलमाथि गरेर धमिलो पानीमा माछा मार्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने, छिर्के हान्ने काम चाहिँ नगरौँ।
म यही भन्छु।
भनेपछि तपाईँको यो सन्देश पनि, सुझाव पनि, सल्लाह पनि, जे भने पनि, तर ठ्याक्क बाहिर हेर्दा चाहिँ त्यस्तो देखिन्छ पनि होइन,
पक्कै त्यस्तो देखिन्छ, त्यो देखिन्छ, त्यो विडम्बना हो।
किनभने बुवासोले भैँसीलाई पुच्छर कनाए जस्तो गर्ने अनि भित्र हात हालेर आन्द्राभुँडी झिकेर खाने, राजनीतिमा त्यो पनि नहोला भन्न सकिँदैन।
होइन, त्यो त तपाईँको त्यसलाई कन्सपिरेसी थ्योरी भन्छ, षड्यन्त्रको सिद्धान्त। मुखमा राम राम जप्ने, बगलीमा छोरा धस्ने।
बगलीमा छुरा।
अनि त्यसपछि एक हिसाबले भन्नुपर्दा वास्तवमा तपाईँले भने जस्तो बाँसो नीति, कन्याउने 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 आन्द्रा भुँडी निकाल्ने, अनि मुखमा राम राम बगलीमा छोरा, कोखाइ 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 बाबु हाम्म भन्ने, अनि लाट्टाले ड्याममा दिने, यो चलन हुन्छ। यो नराम्रो चलन हो। यो जाली झेली षड्यन्त्रकारीले यस्तो गर्छन्, यो नहोस्।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद। Thank you.